ल छिटो छिटो, राम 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 है।
आउनै भन्दैन त।
50 केजी भन्दा ज्यादा होला नि, एकै 70 केजी भन्दा। यति साह्रो बोक्छ केटोले, अलिअलि बोक्नु नि के सरक त। 5 दिन चाहिँ पुरै फुर्सद हुन्छ भनेर केटा यार। हेलो हेलो साथीहरू, सेवा नमस्ते, आराम हुनुहुन्छ होला, हामी पनि आराम छौँ। आज चाहिँ म जङ्गलतिर, अहिले चाहिँ यो साउन महिना जङ्गलमा खोला खाल्सेतिर निगुरो पाउँछ, निगुरो टिप्नु जाँदैछु गाइजहरू। शर्मिला चाहिँ यहाँ चारो दिँदैछ, म गएको है जङ्गल निगुरो टिप्नु, सुँगुर चारो पनि ल्याउँछु अलिअलि है। ल बाई बाई। आमाम सुँगुर डेन्जर छौ। यता चाहिँ मेरो डोको कचिया सब छ, पन्जाहरू पनि छ। लाग्यो साथी हो जङ्गलतिर अब निगुरो टिप्दै, साउने निगुरो भन्छ, ठुल्ठुलो हुन्छ हाम्रोतिर चाहिँ, खोल्सातिर, खोला छेउछाउ। जानु पऱ्यो। आज घाम पनि अलिक लाग्दैछ, त्यही भएर निगुरो लिएर मजाले खाने हो। यस्तो छ है हाम्रोतिर चाहिँ, हेर्नुहोस् है साथीहरू। जङ्गलै जानुपर्छ प्रायः जस्तो हामी चाहिँ, घाँस दाउरा, सुँगुर चारो खोज्न, मान्छे चारो खोज्न, तरकारी खोज्न। हाम्रोतिर जङ्गलमा हरेक चिज पाउँछ भनौँ न होइन। जन्मिँदा नि एक्लै, मर्दा नि एक्लै भने जस्तो साथी हो, हिँड्दा पनि जहिले एक्लै म चाहिँ जङ्गलतिर। तिमी बिना मेरो जीवन अधुरो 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 थियो। गाह्रो छ हो मलाई गाइज हो, गाह्रो छ, एकछिन फुर्सद हुँदैन, खाएको बाहेक सुतेको बाहेक गाइजहरू के गर्ने, दुःख गर्नु पनि पर्छ नि, हात खुट्टा लागिन्छ होइन। चारो आज चाहिँ दह्रो लिएर आउने हो, चारो र निगुरो। चारो भन्नाले सुँगुरको चारो खितिमा भन्छ, खितिमा, अनि यो भाङ्गे सिस्नोहरू खोल्सैभरि पाउँछ हाम्रोतिर। अनि मान्छे चारो चाहिँ निगुरोहरू पाउँछ, निगुरो च्याउ त अहिले छैन, च्याउको सिजन चाहिँ गइसक्यो। अहिले पाउने भनेको त्यही निगुरो हो जङ्गलमा। तरकारी आलु चानासँग मजाले बनाएर खाँदाखेरि एकदम स्पेसल, खाना पनि यति यति जान्छ, मलाई चाहिँ मनपर्छ अति नै। औ माथिल्लो चिल्लो पाखामा चाहिँ अस्ति मैले सिराउटो छरेको गाइजहरू, त्यहाँ पुरै हट्टे खोलो खोलो थियो, अब त पानी सालै पछि घट्दै जाँदैछ, खोल्सो भइसक्यो अब। यहाँ मात्रै होइन, अब जताततै पानीको मुहानहरू चाहिँ सुक्दैछ हाम्रोतिर, भनौँ सबै ठाउँतिर भनौँ न होइन। ल खोला हेर्नुहोस् है खोला। सरर रेलैमा कान्छी जाउन कान्छी हरन दुखिया ज्यानको कहाँ होला मरन। लाई लाई दुखिया पुरा घाँस हेर्नुहोस् है साथी, यहाँ चाहिँ अब भदौदेखि यहाँ वस्तु निकालिन्छ, वस्तु निकालेर मलाएर चाहिँ यहाँ तपाईँको गहुँ छरिन्छ यहाँ चाहिँ। अहिले चाहिँ पुरै घाँस प्रशस्तै, लुभे पाखो म हुस्सु लाग्यो है साथी, हुस्सु घरि घाम लाग्छ घरि हुस्सु लाग्छ। आज भोलिको दिन त के।
यो देखिँदैछको पाखोतिर पनि निगुरो चाहिँ पाउँछ साथीहरू, तर यो चाहिँ अलिक नजिक पर्छ र मान्छेहरूले टिपिहाल्यो अस्ति अस्ति। हो सर, हाम्रो विजय कता गयो? बस। हामी चाहिँ अहिले गन्जे टाढा आइपुगेको छौँ। यहाँ चाहिँ हाम्रो आइत्राजीको गोठ। पैसाले हान्दैन बहिनी? आमामा कसम, भर्खर बिहा गरेछ, कुदेर आइहाल्दो रहेछ है गोठमा। या ए दुहुन त टन्नै रहेछ नि। चारोमा गएको हो नानी। को को जाँदै थियो र सबैजना? अरू त गएको छैन होला। चारो खोज्दै निगुरो खोज्नु जाउँ भनेर के बहिनी। गाह्रो अनामा दामी लाउँदैछ त यहाँ त। आइत्राले लगाएको कि तिमीले हो? ए ल ठिक छ। यहाँ हाम्रो विजय दिप्सन राई केटा यो पनि जाँदो रहेछ। अब सँगै जाउँ, तर म है चारटै लिएर आउनुपर्छ। लास्टै झ्याप्सी रहेछ बाटो, हेर्नुहोस् त साथीहरू। आमा आइज केटा, सिस्नुले दियो दनक। त अहिले चाहिँ साथी पनि भेटाएको छु, पछाडि आउँदैछ हाम्रो विजय। विजय था दियो नि दामी भाङ्रे सिस्नुले यार, पुरै मान्छे नहिँडेर र झ्याप्सी झ्याप्सी बाटो पनि यार। आउँदैछस् आउँदैछस्, कता हो बाटो? यता हो। तिमी बिना अधुरो। कति बेला आइसको केटा?
हजुर हजुर
कति बेला आइसको? अघि नै हो। उफ कता फेरि अझै घाम लाग्दैछ नि, अझै जानु मन लाग्यो। यस्तो झ्याप्सी छ नि, बाटै छैन, पानी पर्दा त खत्तम भइहाल्छ नि होइन केटा? ए ल हेर्नुहोस् है हाम्रो सबको घना जङ्गलहरू। हामी चाहिँ अब निङ्गुरे हुने ठाउँमा, हुने ठाउँ त परतिर पनि हो, अब निङ्गुरे टिप्ने ठाउँमा चाहिँ हामी आउँदैछौँ। के कराउँछौ? ल साथीहरू, हामी चाहिँ अब यो खोया खोला भन्छ यहाँ, त्यो खोया खोलामा चाहिँ आज निङ्गुरे टिप्दैछौँ। त्यहाँ चाहिँ निङ्गुरे छ होला सायद, त्यहाँ चाहिँ मान्छे पुगेको छैन कि। लगभग हामी चाहिँ अब घरदेखि एक घन्टा जस्तै हिँडिसक्यौँ। हिँड्दा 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 यहाँ केटोलाई पनि बाटोमा भेटाएर सँगै जाँदैछौँ। केटो चाहिँ सुँगुर चारो खोज्न आएको रहेछ, अनि केटोलाई साथी थिए। अनि उता उता चाहिँ उता पनि पाउँछ नजिकतिर, तर नजिकतिर चाहिँ टिपिसक्यो क्या गाउँलेहरूले। अब टिप्दै लाँदै अब कसैले बजारतिर लगेर बेच्छन् पनि। अनि प्रायः जसो घरमा अहिले अब निगुरेको सिजन भएकोले आलु चाना र निगुरे मजाले खाने गर्छन् हाम्रा गाउँका मान्छेहरू। त्यही भएर उता उताको चाहिँ निगुरेहरू सबै टिपिसक्यो। अब यता चाहिँ टिपेको छैन कि भन्दैछु, बाहिर पनि टिपिसकेको छ होइन केटा?
तलतिरबाट आयो।
बादलतिरबाट सबै आएर टिपिसक्यो। तर हामी निकै नै आइसक्यौँ, यता हतपत मान्छे आइपुग्दैन नि त होइन?
आउँदै आउँदैन
हुट कस्तो भिड यार।
के बाटो त भरे
आमा हजार
बाटो क्या बाटो
लास्टै जुगा पनि लाग्छ के हो त? ए जुगा यो खोला
खोला के
बाटो पुरै झ्याप्सी भएर मान्छे हिँड्दैन के भने। आमा जुगा ओइ जुगा।
हजुर जुगा छ निकै नै
ल हेर्नुहोस् है, यो खोला आइपुग्यो। पुरै बाटो यस्तो झ्याप्सी छ, बाटै छैन यार। सिस्नुले पोलेर जुका लागेर आम कता हौ कान्छा, बाटै छैन त यार।
रोटेकै होला बाटो।
बाटै छैन। सिस्नु चाहिँ ओभर रहेछ यहाँ, सिस्नु के है। साथी हो, म चाहिँ यहाँ चारो टिप्दैछु है, चारो पुरा। यो चाहिँ सुँगुर चारो, सुँगुरलाई दिने हो यहाँ चारो। अब भारी पुरै राखेर म चाहिँ उता फेरि निगुरो खोज्न जान्छु, मान्छे चारो।
काटेको घरै यसो काट्दै यसो पात लानुपर्छ टिप्पहरू। गर्मी छ नि हौ, यत्रो काम गर्दा गर्मी भइहाल्छ नि, बसिराख्दा पो हुन्छ त। ल केटा चारो गर्दै गर है, म यहाँ भारी पुरेर आउँछु। जुगा कता पछि गयो कि क्या हो? हेर्नुहोस् है, आमामा भाङ्गो यो चारो। यस्तो सिस्नु खाएको सुँगुर चाहिँ साथी हो, मासु पनि एकदम राम्रो हुन्छ है। जाँदैछ ल साथीहरू, अब चाहिँ मेरो भारी भइसकेको छ है सिस्नुको चारो पुरै टक्कसँगले चारो। अब म चाहिँ यहाँ निगुर खोज्नु जाँदैछु। विजयले उता फेरि चारो पनि खोज्दैछ। पानी पर्न लाग्यो है साथी, हुस्सु लाग्यो सबै यार। पानी पऱ्यो भने चाहिँ जुग्गाले बबाल खान्छ यार। जुग्गा त कता गएछ केटो? विजय, विजयपुर, ओइ विजय कता गएछ केटो? यहाँ काट्दै रहेछ केटो। केटोले चाहिँ पुरै खिदिम लिएर आइज न, त्यो बाटोतिर काट्न। अस्तितिर यता काटेछ कसले नि अलिअलि? हँ, कसले यता काटेछ है सबै? खतरा हुन्छ यहाँ कसो आमामा चारो त। विजय राई पेट्ट सिस्नु त ओभर रहेछ यता त, भाङ्रे त नि। आमामा यो पनि विजय राईले चाहिँ यहीँ यो चाहिँ खेतीमा यो पनि सुँगुर चारै हो। केटो चाहिँ अलिक बलियो छ नि त, त्यही भएर यो खेतीमा चाहिँ अलिक गरौँ हुन्छ। सिस्नु चाहिँ हल्का हुन्छ तर चिल्छ क्या। केटोले खतरा दिँदैछ कसो खेतीमा यो चाहिँ केटोले काट्दैछ चाहिँ। दिएन त्यही घाँस जत्तिकै चारो छ। पानी पर्ने रहेछ हौ। कता छ निङ्गुरोहरू या? यता छ।
कुहिरो लाग्यो सबै। आमामामा कस्तो डन्ना डन्ना
पानी परेको के निकै छ हौ।
पुरै। म चाहिँ यता निगुरो खोज्दैछु साथी, यहीँ रहेछ है। ए देख्नुभयो निगुरो पुरै खोल्छ यो चाहिँ साथीहरू। यहाँ चाहिँ सबै कुरो छ, सिस्नु पनि छ, भाङ्रे सिस्नु, ककुले त यो सुँगुर चारो, निङ्गुरो साथी हो निगुरो। यो चाहिँ निगुरो यहाँ तल नि छ है। पुरै मजा मजाको रहेछ हौ। यस्तो चाहिँ गजब हुन्छ क्या खाँदाखेरि, एकदम मिठो। झन्नै लडेर मरे म त, सिस्नै मात्रै छ त यार। यहाँ रहेछ साथी निगुरो, खतरा छ यार। ओ जुगा, आमामामा खतरा जुगा देख्नुभयो साथी हो, जुगा नाप्दैछ यार यसले मलाई। दिमाग खराब। यहाँ पनि छ यार। खोइ त हौ निगुरो साला यार, सिस्नु चाहिँ ओभर रहेछ। आमामामा चारो त यहाँ त कसम लास्टै रहेछ केटा चारो। यहाँ भेट्ट हो निगुरो पुरा यस्तो हुन्छ ठुलो भएपछि त। काली निगुरो कत्रो कत्रो साथीहरू हेर्नुहोस् त। आमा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  भर्खरै पलाउँदै रहेछ यो निगुरो चाहिँ हाम्रो साउनमा मात्रै पलाउँछ। ए दुईटाले नै छाक पुग्ला जस्तो छ त है। यता माथि पनि छ हौ केटा, भर्खर पलाउँदै रहेछ है। तल हान निङ्गुरो साथी हो। आमामामा कस्तो दामी है। भारी पुग्यो केटा, भारी पुग्दैछ। केटाले पुऱ्याउनु आँट्यो भारी। यो चाहिँ लगेर चट्ट केलाएर अब मजाले खानुपर्छ। निङ्गुरे निङ्गुरे निङ्गुरे।
दिन्छ त्यो एउटा लेन्स लेन्स किनेको हौ।
ल ए ओइ लास्टै झ्याप्सी यार, साह्रो ले केटा। ल पुरै झ्याप्सी काटेछ जस्तो हौ। आफा सिस्नु गाह्रो छ हौ, गाह्रो छ साथी हो। हाम्रो चाहिँ यो खोल्सोमा अलिक भारी पुगेन, हामी फेरि अर्को खोल्सोतिर जाँदैछौँ। अर्को खोल्सोमा निगुरो अलिकति टिप्नुपर्ने छ। आउँदैछस्? आइज केटा। ओहो आइज, लास्टै भिरालो रहेछ हौ। हजुर छ छ छ लास्टै गरौँ होला है। ल केटोको नि भारी अब यहाँ हुनु आँटो, अलिकति पुगेन पल्लो खोल्सातिर काटौँ ल।
माया बेलैमा के गर्थ्यौ
कुटुङ मुटुङ टुङ ह गुटुङ मुटुङ टुङ, जाउँ न अब घर गुटुङ मुटुङ टुङ।
त्यो बेलामा।
भल्लै बाटो साटो सबै बिगारेर के।
आमामामा केटाले जुगा आएछ जुगा। ए जुगा फाल्न छिटो छिटो, राम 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 है। जुगा खतरा लाग्दो रहेछ हौ। ल हेर्नुहोस् है जुगा, हाम्रोतिर यस्तो खतरा डेन्जर लाग्छ जुगा चाहिँ। ओ निङ्गुरो यहाँ चाहिँ अलिक पलाएको रहेछ हौ है। ए मजाको रहेछ खानु लायकको। ओहो है। यो केटा चारो त यहाँ रहेछ नि त्यसरी केटा, सुँगुर चारो। ल भारी भयो अब चाहिँ। निगुरो गाइसहरू निगुरो अब चाहिँ यति नै होला, योभन्दा धेरै खाइँदैन पनि, बुढाबुढी मात्रै छौँ, पुग्छ यति भयो। राखौँ है खतरासँगले यसलाई। अब लिएर अब जानु पर्ला। त्यहाँ रहेछ दुईवटा। जुगा जुगा आमा है, याला यहाँ पनि हौ। ए यतै भरि हौ यहाँ। जुगाले खाए मान्दैन रहेछ। अब चाहिँ साथीहरू हाम्रो भारी भयो हो, मान्छे चारो पनि भयो, सुँगुर चारो पनि भयो, सबै भारी पुऱ्याएर हामी चाहिँ अब घरतिर लाग्दैछौँ। यहाँ चाहिँ पुरै झ्याप्सी जुगा ओभर लाग्दो रहेछ। यहाँ हाम्रो केटोको भारी, ल बोक्ने केटा जानुपर्छ। आउँदैछौ? जुगाले त आमामा कस्तो भिड हो यो। तर पानी कता गयो माछा किन चढी जाँदैछ कि के हो? उफ गाह्रो छ। चुक्काली काली आउँदैछौ केटा? ओ धेरै गाह्रो भइसकेको छ। ल हेर न, गलियो गलियो। उफ, हामी चाहिँ फर्किँदैछौँ साथी हो। अब चाहिँ भारी सारी पुऱ्याएर भोक पनि लाग्दैछ है केटा, तिर्खा पनि लाग्दैछ। ल साथीहरू, अरू त ठिकै हो, चारो पनि ल्याइयो गजबले नै, सुँगुरलाई 2 दिन पुगिहाल्छ अब। निगुरो पनि ल्याइयो, निगुरो पनि 2 साग जति पुगिहाल्छ। तर जुगा चाहिँ के लास्टै लाग्दो रहेछ है। आम्मामा जुगा सानो लाग्दैन रहेछ है, किचिङ चिङ चिङ किचिङ चिङ चिङ जुगा टिप्दा टिप्दा टिप्दा। निगुरो टिप्नुभन्दा हामीलाई चाहिँ आज जुगा टिप्नु चाहिँ टाइम लाग्यो क्या। उस्तै डराउने मान्छे चाहिँ यस्तो ठाउँमा हुनुपर्छ, आत्तिएरै मर्छ मान्छे पुरै। आमामा सानो खालको ठुलो खालको ए त्यो जुगा त होइन विजय, कहाँ आउँदैछ केटो?
हो।
लास्टै खतरा हो जुगा। के साह्रो लागेको यो मान्छे नहिँडेर होला हौ, मान्छे नहिँडेर होला हौ।
जुगाको दुख पुरानो हजुर। होला।
मान्छे हिँडिराखेको ठाउँमा त के हुन्छ भने फेरि जुगा खासै हुँदैन क्या, त्यो मान्छे हिँड्छ जिउमा जान्छ उता जान्छ टिप्छ मार्छ नि त।
अँ। अँ।
आज चाहिँ अलिक घाम लागेको छ र नत्र झन् पानी पऱ्यो भने त है आमामा लास्टै लाग्छ नि त जुगा त।
झन् आउँछ। यसको डबल त्रिपल आउँछ।
हाम्रो गाउँको यस्तै हो विशेषता साथी हो, झाडी हुन्छ त्यतिकै, बाटोहरू पुरै जुगा लाग्छ। गाउँमा बस्नुको एक फाइदा यही हो, जुगाले टोक्छ, सिस्नुले चिल्छ होइन, पानीले रुझाउँछ।
हो।
त्यही भएर पनि होला गाउँमा बस्नेहरू खासै रोगी हुँदैन, रोगसोग लाग्दैन।
गाउँघरमा यस्तै हो।
भारीसारी यसरी बोकेर सुगर प्रेसरहरू त नाथु पचाइदिन्छ। आथा चुकाले हान्यो लास्ट यार कसम। बिस्तारै चाहिँ केटा अप्ठ्यारो छ लास्टै।
ए अब
केटो चाहिँ अलिक भारी पुगेन अरे, अलिक बोक्छु भन्दैछ। अनि यहाँ अझै भारी थपेर आउँछ केटो म चाहिँ त्यो त्यहाँबाट डाँडामा गएर बस्दै गर्छु। लास्टै जुका लाग्यो क्या झ्यासिया हेर त, चारो यहाँ टन्नै छ फेरि।
दाजु दाजु।
ल ल त्यहाँ म डाँडामा पर्खिँदै गर्छु ल, काटेर आइज है ल।
हुन्छ हुन्छ।
एकछिन केटोलाई पर्खिनु पऱ्यो, लास्टै झ्यासी गाडी यार, जुकाले झन्डै माऱ्यो आज। आमा लास्टै जुका लागेर, जुका त आमा जुका मात्रै रहेछ हो। यत्रो सर धमाधम गाह्रो लाउनु हुँदैछ, त्यो बिसाउनु पऱ्यो एकछिन। आमा ओहो सिस्नु चाहिँ खतरा छ हौ कसम।
मुखको चारो खोज्नेहरू के
खितीमा चाहिँ ऊ जतिकै थियो घाँस जतिकै परा खोइ यो खोला ए यहाँ बनाउनु भएको मौरी बस्ने ठाउँ।
कहाँ हानेमा जहाँ सब त्यो बनाएको
आमामा हाम्रो आइत्र सरको यहीँ मौरी घार टालेर कति घार बनाउनु भएको छ अहिले तपाईँले?
अहिले 30-32 तुट होला हौ
आमामा महको लागि त है कन्ट्याक्ट गर्नु होला हाम्रो यहाँ आइत्रजीलाई।
महको लागि।
सुकुर 6-7 रहेछ हौ बहिनी। ल बस्नु ल गएको मुर्रायो।
मुरा त अनि हुन्छ हुन्छ।
लु आइत्रजी बिस्तारै लाउनुहोस् है, गाह्रो मजाले।
ल ल।
विजय कता काटिलाग्नु केटा छिटो।
हल त भन्छ।
पुरै हुस्सु लागेर पानी पर्नु लाग्यो गाइसहरू। अब चाहिँ हामी चारो लगेर घर फर्किँदैछौँ। हो विजय कहाँ केटा यार लास्टै बोकेको रहेछ भारी चाहिँ। आमा आया मेरो चाहिँ सिस्नुको चारो हल्का हुन्छ, मेरो चाहिँ अलिक कम पनि छ। यो धेरै लगायो भने बिग्रिहाल्छ कि, त्यही भएर मेरो चाहिँ अलिक कम्ती कम्ती लिएको छ। त्यो बिसाउँदैन है केटा, सक्दैछ नि बिस्तारै नै केटा। आमा झ्याप्सी गाडी।
अस्तिहरू सक्दैन, अस्तिहरू सक्दैन।
हजुर असिमे असिम त बिचरा कहाँ सक्छ, 50-60 केजीभन्दा ज्यादा बोक्दैछ नि। राम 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 केटा गाह्रो भयो।
हजुर।
कति दिन पुग्छ यो तेरो चारो?
यो मान्छ दिन।
5-6 दिन। आम्मामा तर यो खिरीमा त बिग्रिन्छ, सिस्नु त बिग्रिहाल्छ के। आमा केटाले हेर लास्ट ए लड्छ चाहिँ।
यताबाट हो, यताबाट घुमेर निस्किन। लास्टै भाँसी पठाउँदैछ। आमामा, बल्ल बल्ल तेर्सो आइपुग्यो है। कस्तो मौसम त है। आमामा, पानी पर्छ जस्तो छ है केटा। त्यो पानी चाहिँ परेको छैन, मजा छैन। पानी परेको अझै बिजोग बनाउँदैछ आज हामीलाई नि। बिसाउ केटा, ल ल ल बिसाउ। ए गरौँ कसम यार केटोले। आमामा, चारो पनि थोरै लिएको छ त। ए बिसाउँ है त एकछिन। अरू चाहिँ टक्क सिस्नुको चारो हल्का हल्कै छ। केटाले चाहिँ लास्टै गाह्रो भयो जस्तो छ। आमामामा, चारो पनि त नि कत्रो बोकेको हो केटा। राम राम, 5 दिन नै हुन्छ भन्दैछ केटोले। त्यही पसिना आएर राम राम राम, ए पसिनै पसिना। लास्टै काम गर्छ हाम्रो गाउँको केटाहरू यार। आइजन खाउँ पानी खाना तिर्खा लाग्यो, पानी खानुपर्छ। बस्न खोल्न खाउँ अनि बस्न बस, मजाले बसेर खानुपर्छ। हामी चाहिँ पानी खाँदैछौँ गाईचहरू यहाँ। अब घरबाट हिँडेको नि लगभग 3 घन्टा जस्तो भइसक्यो। पानी चाहिँ अनिवार्य म बोकेर हिँड्छु कि अब जङ्गलमा खोलातिरको पानीहरू खासै राम्रो हुँदैन, भोल आइराखेको हुन्छ, फोहोर बगिराखेको हुन्छ। त्यही भएर यो घरैबाट आएको चाहिँ टन्न। हाम्रो ठाउँको पानी पनि साह्रै मिठो हो, भोकै हराउँछ, प्यास मात्रै होइन भोक पनि मेटाउँछ यसले त। पानी खाएर पनि 2-3 घन्टा हिँड्नु सकिन्छ होइन केटा? केटाले लास्टै भारी चाहिँ बोक्ने हो कसम। आमा,
कुहिरो लाग्यो,
कुहिरो त यस्तै हो बर्खाको टाइममा, पानी परेको छैन नि त। कुहिरो नाथे लागेर त केही पनि हुँदैन कि, पानी पऱ्यो भने चाहिँ अलिक झ्याउ हुन्छ कि। झ्याउ भन्दा पनि जुगा ज्यादा लाग्छ कि, जुगाले लास्टै खत्तम पार्छ।
जुगा चिप्लो
खाना केटा पानी, अब के खानु त होइन, यस्तै हो, पानी खाने हो डन्न। ल जाउँ ल केटा।
हुन्छ।
ए खै यो प्लास्टिकले बस्यो मजाले।
मेरो कोट
खोइ कोटो गरिस्। ल अब चाहिँ हामी फेरि बिसाइयो मजाले जङ्गलमा आनन्द गरी अब जाँदैछौँ।
आनन्दको साथ
लु बोक न जाउँ। आमा यो भारी चाहिँ लास्टै हो कसम यहाँ।
आउनै भन्दैन त। आयो।
50 केजीभन्दा ज्यादा होला नि, एकै 70 केजीभन्दा। यति साह्रो बोक्छ केटोले। अलिअलि बोक्नु नि हट के सरक त। 5 दिन चाहिँ पुरै फुर्सद हुन्छ भनेर केटा यार। मेरो पालो चाहिँ हल्कै छ। बिरामी मान्छे यार, अलिअलि बोक्नु पऱ्यो नि हो। छाती ठोकेर यहाँ भर्खर निको हुँदैछ। ग्यास्ट्रिकको बिरामी छु नि त, त्यही भएर म थोरै थोरै बोक्छु कि गाइजहरू। ग्यास्ट्रिकको बिरामीले चाहिँ भारीहरू पनि धेरै बोक्नु हुँदैन कि, काम धेरै गर्नु हुँदैन। त्यही भएर म चाहिँ अलिक थोरै बोकेको आज, खास चाहिँ ठगेको चाहिँ होइन, नत्र म पनि काम त दह्रो गर्छु नि। ढाँटेको होइन तपाईँहरूलाई, यति त्यस्तो लाग्छ भने मेरो श्रीमतीलाई सोद्धा हुन्छ।
शर्मिलालाई। एकदम मेहनती मान्छे म पनि। हरियो।
पानी मात्रै हुन्छ कि।
70 केजी जति चाहिँ छ होला हौ केटा तेरो भारी है।
आजै बोकेको थिएँ गर्नु चाहिँ मैले भारी।
हो र त मलाई पनि साथी। कताको बाबुहरू चाहिँ आज काममा हो?
काममा।
कसले पुरै बिस्कुट खाएर फालेछ यता प्लास्टिक नि, यसरी बाटोमा प्लास्टिक फाल्नु हुँदैन थियो, पुरै फालिदिएछ। केटो यत्रो भारी बोकेर नि गुटुङ टुङ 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 हिँड्छस् घोडा जतिकै छिटो नि। आम्मामा यार केटो पावर खतरा।
पैसामा मात्रै हो, पैसामा मात्रै हो कि बुढो भइसकेपछि।
हजुर पैसा आएछ अब तेरो है। पैसामा चाहिँ पारा आउँदो रहेछ नि केटा, पैसामा आउँछ पावर अलिअलि।
उमेरले।
पुरै बाटो चाहिँ हेर्नुहोस् है साथीहरू, पुरै झ्यासी। पानी पर्दा त यो बाटो त हिँड्नै सकिँदैन, भिजी गइन्छ सब। आम्मामा केटो लास्टै भारी बोकेर कुद्दैछ हौ। साथीहरू अब चाहिँ हामी घर आइपुग्न आँट्यौँ। हाम्रो घरको छेउको खोलो यो घट्टे खोलोमा आइपुग्यौँ हामी चाहिँ। अब यो खोला छेउछाउ पनि पाउँछ कि निगुरो चाहिँ पाउनु चाहिँ, तपाईँको तर यो चाहिँ नजिक पर्छ, अनि त्यही भएर मान्छे खाइहाल्छ कि यहाँ चाहिँ खोजिहाल्छ पुरै। आमामा केटाले कसम भारी यार, लास्टै दह्रो भयो हाम्रो विजय यार, लाठे भयो अब त केटो। केटा रिसाउने कि जाने हौ, रिसाउने कि जाने परा? ल मेरो घरमा ल ल ल। गाउँघरमा हेर्नुहोस् साथीहरू, यसरी दुःख गर्नुपर्छ दुई छाक खानाको लागि, दुई छाक खाना एक सरो लाउनको लागि सुँगुर चारो खोज्नुपर्छ, मान्छे चारो खोज्नुपर्छ, वस्तुलाई घाँस गाई भैँसी पालेको हुन्छ। मैले चाहिँ पालेको छुइनँ, अलिक गाई बस्तु पाल्ने हेर्ने टाइम पनि हुँदैन, त्यही भएर हामी दुईजना मात्रै छौँ। छोरी पनि छ, छोरी चाहिँ काठमाडौँतिर पर्छ। अनि घरमा चाहिँ शर्मिला र म मात्रै भएकोले गर्दाखेरि हाम्रो चाहिँ वस्तु छैन, सुँगुर कुखुरा मात्रै छ। अनि अब प्रायः जस्तो म घरमा फेरि बस्दिनँ क्या, कहिले कहाँ पुग्नुपर्छ कहिले कहाँ पुग्नुपर्छ, छोरो मान्छे, त्यही भएर शर्मिला मात्रै रहन्छ। अनि उसले सक्दैन वस्तुहरू, त्यही भएर कुखुरा र सुँगुर मात्रै पालेका छौँ। अनि सुँगुर चारो चाहिँ बेला बेला यसो मलाई फुर्सद भएको बेला म खोजी ल्याइदिन्छु। काट्ने पकाउने काम चाहिँ शर्मिलाले गर्छ, दिने काम। है चाहिँ अब चाहिँ हामी आइपुग्यो साथी घर। आइ सिस्नु पनि ल्याइयो, चारो पनि ल्याइयो, मान्छे चारो पनि ल्याइयो, सुँगुर चारो पनि ल्याइयो। अब ढुक्कै भोलिसम्मलाई पर्सि मात्रै ल्याउने हो। केटोले पनि ल्याइ पुरा पल्लो घर हो केटोको चाहिँ।
बस्ने जग्गा जाँदैछु।
ल ल केटा, आमा कति छिटो हिँड्छ गधा, काटी लगिसक्यो त एकैछिनमा। उफ आइपुग्यो। कस्तो यार छाती दुखेर। यार निगुरो लग्दै मासाला ए गाली पो बोल्दो रहेछ साथीहरू। मा भने के हो? यहाँ चाहिँ मेरो निगुरो छ यार, यसलाई चाहिँ मजाले पकाएर के गर्नु ए, सबै कुकर आउनु भएको रहेछ।
तरकारी थुप्रो थुप्रो छ।
तरकारी ल्याएको नि भाउजू,
मैले अस्ति लिएर पकाइ खाएँ।
यहाँ राखिदिनु पऱ्यो, भरे खाने।
हामी त भेट्दैनौँ पनि, हामी त
हजुर कहाँ अनि
साग खोलातिर छ ल।
भेटेकै छैन।
जाँगर चाहिँदो रहेछ नि त हौ दिदी।
अनि जाँगर भए पनि अस्ति
3 घन्टा 4 घन्टा भयो हामी हिँडेको, जुकाले झ्यासीमा सिस्नुले चिलेर आमामामा बिजोक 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 बिजोक।
म गुरुङ दादाले तल
ल म चाहिँ आइपुगेँ साथी। अब घरि साथीलाई राइनीले चाहिँ यहाँ पानी दिँदैछ, म पानी खाने मजाले।
बस्ती झार्नु भएको फुपू?
भोलि जानु पर्ने, पर्सि जानु पर्ने।
बस्नु जानु नि,
पर्सि जाने भन्दैछ दाजुले, भोलि निस्किनु पऱ्यो, पर्सि पार लहरी मर्छ होला।
उकालोमा चाहिँ हिँड्दैन होला, ओह्रालोमा टुक झर्छ होला नि।
हो नि, हिलो होला बाटो।
गाउँ कुटिसक्यो?
हो नि।
ए छिटो पो रहेछ
गाउँ चाहिँ पाथीको कसरी दिन्छ ऊ चाहिँ?
खोइ किनेको छैन, मेरो थाहा छैन।
गाउँ त तपाईँको। खै
नखानु गाउँ छोरेको म त।
म चाहिँ जङ्गलदेखि अब घर आइसकेँ, पानी सानी खाइसकेँ। अब भिडियो लगभग आजको यति यहीँ सकिएको छ साथीहरू। हाम्रो भिडियोलाई माया गरिदिनु होला, हेरिदिनु होला पुरै स्किप नगरी, अनि कमेन्ट लाइक सेयर गर्न पनि नभुलिदिनु होला साथीहरू भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। Bye bye.